घामको झुल्कोसँगै देखिने मेरो गाउँ। मेरो गाउँ आज पनि मलाई उत्तिकै प्यारो लाग्छ, तर प्यारो लागेर के गर्नु। आज यो गाउँ धेरैजसो युवाहरू यहाँ भेटिँदैनन् र धेरैजसो युवा यो गाउँमा छैनन्। यहाँ थुप्रै थुप्रै कला र संस्कृतिहरू छन्। यस कलाहरूले आफ्नै मौलिकता बोकेको छ। यसभित्र आफ्नै एउटा मौलिक संस्कृति लुकेको छ। कलालाई बचाउनुपर्छ भन्ने युवा र यो मौलिक कलाहरूलाई हस्तान्तरण गर्दै जाँदा सिक्नुपर्ने युवाहरू आज विदेशी मरुभूमिमा अर्कै काम सिकिरहेको छ। यहाँ आफ्नो परम्परागत रूपमा मानिएको चालचलन, धर्म, मान्यता, रीतिथितिलाई विशेष महत्त्व राखिन्छ। यो परम्परागत मान्यतालाई बचाइराख्नको लागि मान्छे एक दुई छाक भोकै बसेर भए पनि यो रीतिथितिलाई निकै आदरको साथ मान्ने गरिन्छ। यहाँ आफ्नोपन छ, आफ्नो ठेकोपन छ, आफ्नो मौलिकता छ। यहाँ हरेक मान्छेबिच सामिप्यता छ र त हामी यही कला र संस्कृति रम्न सकेका छौँ। यहाँ सामूहिक रूपमा मिलेर सबैले आफ्ना सहयोग आदान प्रदान गरिन्छ। सबै मिलेर गाउँको साझा समस्यालाई समाधान गरिन्छ। त्यसैले हामी बीच एकअर्कामा सामिप्यता छ, एकअर्कामा माया र सद्भाव छ, एकअर्कामा मेलमिलाप छ, एकअर्कामा सहयोग छ। तर यी सहयोग हामीमा मात्र भएर नहुँदो रहेछ।
पढ्न जान्न स्कुल? किन जान्नौ? मम्मीले जा भन्दैनन्? हिँड्न सक्दैनौ? कस्तो हुन्छ हिँड्दाखेरि?
जन्मिँदै अपाङ्ग जन्मिनु के दोष, तर जन्मिँदा सपाङ्ग र म केही गर्छु भनेर जिम्मेवारी बोकेर केही गर्न सक्दिनँ भने सबैभन्दा ठुलो दोष उसको हुन सक्छ।
गाह्रो हुन्छ हिँड्दा? भोक लाग्छ, खाना खान्छौ? नाम के हो तिम्रो? हँ? लिले हो? कति वर्ष भयो थाहा छ? हजुर, कति वर्ष पुग्यो? 20 वर्ष पुग्यो? ल ल, भाइ हो कि त्यो आइगयो तिम्रो? अर्को भाइ पनि यस्तै छ नि? अनि भाइले पढ्छ पढ्दैन? भाइ पनि यस्तै हो? राति आँखा देखिन्छ देखिन्न? देख्दैनौ? दिउँसो त देख्छौ? देख्छौ दिउँसो? दिउँसो खासै देख्दैनौ? ओहो, तपाईँको नाम के हो बाजे?
मानिस बुढो हुन पनि कुनै दोष छैन।
कहाँबाट जानुभयो अहिले?
हामी सबै एक दिन यसरी नै बुढो हुने हो।
के गर्नु जानुभयो त?
तर यसरी वृद्धहरूलाई,
भट्ट लागि
भत्ताको लागि जानुभएको?
यसरी
यो
ओहो, के भत्ता मिल्यो कि मिलेन?
बुढा बा आमाहरूलाई हामी
मिल्न
किन मिल्दैन भत्ता?
भत्ताको नाममा बेसरी दुःख दिइरहँदा हामीलाई कस्तो अनुभव हुन्छ होला? के यिनको गल्ती हो त?
अर्को महिना अगाडि
पक्कै पनि गल्ती त कसैको पनि होइन होला, तर
ए, कति वर्ष पुग्नुभयो र?
8
सोच्नुपर्ने कुरा कहाँनिर हो, त्यहाँ गल्ती भएकै होला।
80 र 8 कि 70 र 8?
यो 88।
ओहो, के हो अहिलेसम्म त पुरा बिहा गर्नु भएको छैन नि? किन गर्नु भएन बिहा?
यो गर्ने होइन।
ओहो, ढौ भयो। ल बस्नु बस्नुहोस्। अनि के जग्गा छन् कि छैनन् तपाईँको?
उनले बिहा गरेनन्, यसमा पनि उनको दोष
छैन
सुकुम्बासी हो?
छैन।
सुरुवासी हो।
उनी सुकुम्बासी हुन्, यसमा पनि उनको
कसको घर बस्नुहुन्छ त?
त्यसो घरमा
दोष छैन। तर उनी यति वृद्ध
कसको घर अरे?
काकाले
अवस्थासम्म सुकुम्बासी भएर दिनौँ यसरी भौतारेर हिँड्नु,
गोरखे गुरुङको घरमा
ओहो, त्यहाँ बस्नुहुन्छ।
जो
यसरी भौतारेर हिँडिरहँदा यो समस्यालाई हेर्ने कसैको त पटक्कै दोष छ।
अनि जाडो हुन्न यस्तो खालि खुट्टा खालि यो जाँगे लगाएर जाडो हुन्न तपाईँलाई?
हुन्न
अनि यत्रो उमेरसम्म बसी खाने उमेर हो, काम गर्नुहुन्छ अरे त हो?
के उनलाई सुकुम्बासी भनेर यसरी दुःख दिइरहने?
काम गर्नुहुन्छ गुरुङको घरमा?
के उनले पाउने दुःख कसैले त हेर्नु पर्दैन?
के काम गर्नुहुन्छ?
यसमा कसैको पनि पक्कै दोष छ।
होलो जोत्ने, बिहा हेर्ने, घाँस काट्ने।
कसैले त पक्कै सोच्नु पर्नेछ।
अनि यस्तो उमेरमा होलो जोत्न सक्नुहुन्छ र?
कसले सोच्ने होला, कसले बुझ्ने होला, कसले देख्ने होला उनको दुःख?
सक्न होलो र घाँस त काटिन्छ।
घाँस काटिन्छ।
जो
पुरा डाँठ आएको रहेछ, सब आँट झरेछ के हो डाँठ?
जो
अनि यस्तो बुढो उमेरको मान्छे अनि भुटारेर हिँडिरहनु भएको छ, घरको ठेगान छैन, अनि आफन्ती मान्छे छैनन्, अनि भत्ता कसले बुझ्ने हो भनेर गएको त अब ठुलाएपछि
आन्छ भनेको आएन।
आन्छ भन्ने थाहा पाउनु भयो त, हिँड्दै जानुभएको गाह्रो भयो।
गाह्रो भयो।
खाना खानुभएको बिहान?
खाएको पैसा होला।
कहाँ खानुभयो? श्रृङ्खला खानुभयो?
जो कोकेले
कसले दियो? ओहो, कोखेले खाना खानु दियो?
जो
तपाईँको आफन्ती हो कि के हो र?
नाति जो
नाति हो? किन त्यही बस्नु भएन त नातिकोमा?
बस्नु
किन
भोलि फेरि पत्ता लिएर आने हो
पत्ता नलगाएर गएर मिलेन
मिलेन।
है तेरि? अनि लग्नुपर्छ भन्ने थिएन फेरि। ल ल, हुन्छ हुन्छ। अब तपाईँ यति बुढो मान्छे हिँडेर जानुभएछ, दुःख पाउनुभएछ, गाडीमा जानु परेछ त।
जो गाडीमा गइन, गाडी भेट्नु बेला गइन।
ओहो, अनि जग्गा तपाईँको जग्गा छैन?
छ होइन छैन।
छैन? लानुहोस्, नास्ता खानु होला है।
ल
ल जानुहोस्।
है।
ल ल ल।
उनी पनि प्यारालाइसिसले थलिएको अपाङ्ग, उनको पनि अपाङ्ग हुनु कि दोष? तर उनलाई नजिकबाट स्याहारिदिनुपर्छ भन्ने कसैले सोचेनन्। यसमा कसैको त दोष पक्कै छ।
राम्ररीकन चाहिँ राजनीति गर्ने त्यो उनको राम्रोसँग गरेका छैनन् रे।
यस्तै समस्याहरूको बारेमा नसोचेर त होला थुप्रै ठाउँहरूबाट विरोधका आवाजहरू उठ्ने गरिरहेका छन् र थुप्रै ठाउँहरूबाट विरोधका आवाजहरू गुन्जिरहेका छन्।
यहाँ लिएर त्यसै लापरवाही राखेर कहीँ त्यसै जिम्मे छोडी छ रे।
यो यसको बारेमा कसले सोच्ने, कसले बुझ्ने?
अब तपाईँ त ठिकै छ, एउटा कर्मचारीको नाताले हामी जस्तो हाम्रै छोराछोरी सर हो। एउटा मैले चाहिँ गुनासो गरेँ तपाईँहरूसित, यो गुनासो त सम्बन्धित व्यक्तिमै गर्नु पर्थ्यो, तर सम्बन्धित ठाउँमा हामीले पस्न दिन्छौँ बाबु, होइन? यो त यस्तो लोकतन्त्र आयो कि मजाको लोकतन्त्र, गजबको लोकतन्त्र, यस्तो लोकतन्त्र छ बाबु। एउटा तपाईँहरू मेरो त तपाईँहरू एउटा नाति छोरी सरो मान्छे हो, तर एउटा कर्मचारी भएको नाताले मलाई चाहिँ रिस उठ्यो थिएँ, बल्ल हिजोबाट लाउने, आज बल्ल म थाहा पाउँछु। यो गाउँमा के एकैछिन एकै दिनमा पुग्ने ठाउँ छ र है? कोहीको फोन होला, कोहीको नहोला, त्यो आफ्नै ठाउँमा छ। हाम्रो त धुरीपरी, त्यो कालो धुरीपरी बस्ने मान्छेले त छैन नि त फोन त। यहाँका सम्बन्धित मान्छेले फोन गरेका छैनन्।
ए यहाँको सम्बन्धित मान्छे त चुनाव आउनु जान्छन् को भोट माग्न।
अब यहाँका सम्बन्धित मान्छे त यसो छ कि उनको भत्ता पकाउन र त्यही उ गर्न चाहिँ तल गाउँपालिकामा जान्छन् कि जान्दैनन्, गाउँपालिकाले के निर्देशन गर्छ त्यो पनि थाहा छैन, गाउँपालिकाको आदेशहरू के हो त्यो नि थाहा छैन।
को उहाँ आज उता तलतिर जानुभएको छ, पर जानुभएको छ।
यहाँ त भोट त होइन, आफ्नो दाना पकाउन मात्र, भोट त पकाउन नपकाउला, भोट पाउने कुरो त आफ्नो जग्गामा छँदैछ।
कतै कतै घरको छानो लगाउने टिन नपाएको गुनासो, कतै धेरै पाएको गुनासो। यो गुनासो कसले सुन्ने, कसले बुझ्ने, कसले सम्बोधन गर्ने, कसले सम्मान र उहाँहरूको कुरालाई आदर गर्ने, यो सोच्नुपर्ने कसले हो?
सुरुमा यो गाउँ खरामाबीमा आउँदाखेरि कस्तो कस्तो अनौठो लागेको थियो, भिर पाखा, अनि त्यसपछि काली लाग्दा बाटाहरू हुँदा मलाई साँच्चै नै एकदमै अप्ठ्यारो महसुस भएको थियो। पछि बिस्तारै यहाँ घुलमिल हुँदै जाँदाखेरि यहाँका बासिन्दाहरूसँग, यहाँका मानिसहरूसँग रमाइलो हुँदै गयो।
समस्या के छ त्यो आफै थाहा पाउनु पर्ने हो।
र तर दुःखको कुरो यहाँ चाहिँ नेटवर्क प्रब्लमको अति नै समस्या छ।
तर यहाँनिर थुप्रै साथीहरूले, थुप्रै व्यक्तिहरूले समस्या छ भनेर झकझक्दा पनि किन सुनाइ हुँदैन?
यहाँ चाहिँ साँझ भइसकेपछि नेटवर्क जाने रहेछ अनि बिहान 8-9 बज्दासम्म नेटवर्क हुँदैन।
कसले बुझ्ने, कसले गर्ने, सोच्न जरुरी छ।
कहिलेकाहीँ बिरामी भइयो भने सूचनाको आदान प्रदान गर्न नसक्दा अब गाडीहरू बोलाउनु पर्ने होला अथवा कहीँ बिरामीको खबर अरूलाई पुर्याउन पर्ने हुन्छ।
यहाँनिर
त्यसको लागि सूचना आदान प्रदान गर्न सकिँदैन। त्यो एकदमै दुःखद कुरा हो। र हाल बाटोघाटोको लगभग लगभग समस्या समाधान भएको जस्तो छ। बाटा त्यति राम्रो नभए पनि, कच्ची भए पनि गाडीहरू आउने गर्छ। तर यहाँका जनप्रतिनिधिहरूले सोच्नुपर्ने भनेको नेटवर्क प्रब्लम, जहाँ चाहिँ नेटवर्क प्रब्लमले गर्दाखेरि कुराकानी गर्न, सम्बन्धित ठाउँमा सञ्चार पुर्याउन गाह्रो हुन्छ। त्यसको लागि यहाँका जनप्रतिनिधिले सम्बन्धित ठाउँमा यसको कुरा पुर्याउनु होला भन्ने मैले अपेक्षा गर्छु। र बाटोको साथसाथै त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। बाटो भयो भने यहाँ कर्मचारीहरू हामी अहिले छौँ, भोलि नहोला, र त्यसको सुविधा भयो भने कर्मचारी जोसुकै पनि यहाँ आउन चाहन्छन् र तिनै असुविधाको कारणले गर्दा कर्मचारीहरू यहाँ बस्न नरुचाएका होलान्।
त नमुना मात्र हुन् मेरो प्यारो गाउँ। यस्ता नमुना पात्रहरू कति छन्, कति कति लुकेर रहेका छन्। यसको खोजी कसले गर्ने? यसको समस्या समाधान कसले गर्ने? कि सधैँ दबाबमा रहिरहन्छौ मेरो प्यारो गाउँ?